हामी काम सुरु गर्छौँ। त्यहाँ अलिकति धेरै मान्छे भने चाहिँ आज यस्तो यस्तो गर्छौँ भनेर काम गराउँछौँ हामी होइन। अनि काम सकिने बेलामा चाहिँ जस्तो 3 बजे हो हामी काम सकिने, तर कहिले 2:30 अथवा 2:45 हामी सबै काम रोकेर चाहिँ यता आउँछौँ। अनि यसरी नै भेला भएर पहिला सुरु हामी आज के भयो, भोलि के गर्ने, अनि कस्तो कस्तो हुँदैछ, यो प्रोजेक्टको लागि के हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी दिन्छौँ होइन। त्यो दिएपछि तपाईँहरूलाई पनि हामी के गर्दै रहेछौँ भन्ने थाहा हुन्छ। अनि हाम्रो कसैले तपाईँलाई सोध्यो भने तपाईँहरूले पनि मजाले भन्नु सक्नुहुन्छ होइन। जस्तै हाम्रो अब मिडिया साथीहरूले ठाउँ ठाउँमा आएर फिल्डमा आएर रिपोर्ट गरिराख्नु भएको छ, केही थाहा भएन फेरि उहाँबाट भाग्दै भाग्दै पर जानुहुन्छ होइन, के भन्ने भन्ने छैन भनेर भाग्नुहुन्छ। त्यसले गर्दाखेरि सबैलाई थाहा भयो भने सबै बोल्दाखेरि त्यो चाहिँ झनै राम्रो। म त अझै थोरै बोल्नु मन लाग्छ होइन, तपाईँले अझ धेरै बोल्नु भने मलाई त धेरै राम्रो। अब आज चाहिँ म के भन्न चाहन्छु भने हाम्रो अहिले गर्दै गरेको काममा चाहिँ तपाईँको यो प्रोजेक्टमा चाहिँ अब म अलिकति जिम्मेवारी व्यक्ति प्लस डिजाइन भएको कारणले गर्दाखेरि मैले चाहिँ काम गर्ने शैली, काम गर्ने तरिकाहरू अलिकति फरक तरिकाले गर्छु। हुन त तपाईँले कसरी गर्नुहुन्छ पहिला, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू बसेको देख्साथमा फेरि काम अराइहालेको तपाईँले बुझ्दै हुनुहुन्छ होला होइन। कामको मेलो सार्नु र कामलाई अलिकति इफेक्टिभ बनाउनको लागि हो। र आजको काम हेर्नु हो भने हामीले यहाँ बिहान सुरु गरेर यहाँदेखि सुरु गरेर हेर्नुहोस् त झन्डै चक्करै लगायौँ होइन। तर कसैलाई पनि साह्रो पर्ने, कसैलाई पनि आराम गरेर गर्नु परेन नि त, सबैले मिलेर काम गर्नु पऱ्यो। त्यही भएर तपाईँको बिस्तारै हामी के प्र्याक्टिसमा जानुपर्छ भन्दाखेरि एउटा काम दिन्छु भने तपाईँहरूले 8जनाले गर्नुहोस् भने ठक्क 8जना बस्ने तरिकाले, अनि त्यहाँमध्ये एकजना चाहिँ कमान्डर जस्तो हुन्छ, अनि उहाँले चाहिँ त्यो यस्तो यस्तो भन्नुभएको छ त्यसरी काम गर्ने हो क्या। अनि त्यसरी काम गर्दै जाँदा उहाँले काम सकेपछि मलाई भन्नु, फेरि हामी अर्को काम गर्छौँ, त्यसरी भन्दै भन्दै काम चाहिँ सार्ने हो। हामी काम गर्ने तरिकै त्यस्तै हुन्छ, ग्रुप ग्रुप छुट्याइदिन्छु, ग्रुप ग्रुपले गर्ने हो होइन। अब तपाईँहरू कतिजना रमाइलो गर्दै गीत गाउँदै नाच्दै पनि गर्नुहुन्छ, त्यो पनि गर्दा हुन्छ होइन। तर बेला बेलामा कामले तपाईँलाई चाहिँ अलिक अप्ठ्यारो पर्छ, काममा लाग्ने हो, फेरि अलिकति आराम गर्दाखेरि नाच्ने गाउने उफ्रिने त छँदैछ है। त्यसले गर्दाखेरि रमाइलो पनि गर्ने, काम पनि गर्ने। अब यसमा सेफ्टीको कुरा आउँछ। अहिले हाम्रो प्रोजेक्टमा हामीले एउटा फर्स्ट एड बक्स राखेको छौँ। यो बक्स चाहिँ फेरि तपाईँले अस्ति नै हेर्नुभएको होला, यस्तो राम्रो बक्स बोकेर हाम्रो तारामणि कता हिँडिरहेको होला भन्नुहुन्छ होला होइन। यो चाहिँ हाम्रो फर्स्ट एड बक्स हो। तपाईँलाई चोटपटक लाग्यो भने, तपाईँलाई केही अलिकति केही समस्या भयो भने तपाईँहरूको फर्स्ट कन्ट्याक्ट चाहिँ उहाँ हुन्छ। अनि उहाँले चाहिँ के गर्ने कसो गर्ने गर्नुहुन्छ। त्यसपछि हामीसँग एउटा डक्टरको एडभाइजरी डक्टर हुनुहुन्छ, उहाँले एडभाइस गर्नुहुन्छ केही पऱ्यो भने होइन। साह्रो गाह्रो पऱ्यो भने एम्बुलेन्सको लागि कन्ट्याक्ट गर्छौँ र सर्पको लागि पनि हाम्रो कन्ट्याक्टहरू रेडी छ, सर्पले टोक्यो भने के गर्ने कसो गर्ने भनेर। त्यही सेफ्टीको लागि चाहिँ उहाँले चाहिँ ओभरअल फिल्डमा हेर्नुहुन्छ है। अनि कहिलेकाहीँ उहाँ फ्री भयो भने उहाँ पनि काम गर्नुहुन्छ। तर तपाईँलाई केही पऱ्यो भने, जस्तो अस्ति एकजनाले मलाई डायरियाको दबाई सोध्नुभयो, हामीसँग थिएन। अब बिस्तारै हामी त्यस्तो दबाईहरू, टाउको दुखेको दबाईहरू पनि लिएर आउँछौँ, त्यहाँ राख्छौँ होइन। जुन चाहिँ हामी नेचुरली डक्टरको प्रेसक्राइब बिना खानु मिल्ने दबाईहरू पनि अलिकति राखिदिएको हुन्छ, एलर्जीको, टाउको दुखेको, भमिटिङ डायरियाको है। त्यसपछि यो काटेको के केहरूको हामीसँग यहाँ तपाईँको आयोडिनदेखि लिएर सबै कुराहरू धेरै छ, डिसइन्फेक्सन लिक्विडहरूदेखि सबै कुरा छ। अब हामीले एउटा ल्याउनु पर्ने आँखाको छ, आँखा पनि तपाईँहरूको केही लाग्यो भने त्यसलाई सफा गर्ने लिक्विडै पाउँछ, त्यो लिक्विड पनि हामीले कुरा गरेको छौँ। भयो भने त्यो चाहिँ अलिक धेरै ल्याउनु पर्ने हुन्छ, किनभने एउटाले कति धेरै पखाल्नु पर्ने हुन्छ कि, त्यसले गर्दाखेरि त्यो छ। अब आजको काम मैले भनिरहनु पर्दैन, कहिलेकाहीँ काम प्लानिङभन्दा बाहिर जाँदा पनि म तपाईँहरूलाई काममा ठक्क मिलाइदिइहाल्छु। आज हाम्रो काम यति छिटो सक्यो, बाँकीलाई के गराउनु गराउनु हामी ढुङ्गा पन्सायौँ होइन, खोला मिलायौँ। अब भोलि हामी के गर्छौँ भने, भोलि हामी फेरि यहीँबाट तपाईँको फिनिसिङ गर्ने काम टच गर्ने गर्दै गर्छौँ, अनि उताबाट बाटो घुमाउँछौँ, अघि कहाँसम्म पुग्यो त्यहाँबाट बाटो घुमाउँछौँ। अनि यहाँ एक दुईवटा ठुल्ठुलो ढिस्काहरू चाहिँ सम्म पार्नुपर्ने हुन्छ, सम्म भने पुरै सम्म होइन, अलिकति सम्म, अनि ठाउँ ठाउँको माटोहरू चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यो काम छ। त्यसले गर्दा भोलि पनि हाम्रो खन्ने, झारपात अलिअलि काम हुन्छ, ढुङ्गाहरू यताउता गर्ने त्यो काम हुन्छ। त्यसले गर्दा भोलि तपाईँ त्यही तरिकाले तयारी भएर आउनुहोस्। सुरु हुन्छ 11 बजे, सक्ने 3 बजे हो। तर तपाईँहरू आफ्नो बाध्यताले अथवा घरको कामले गर्दाखेरि तपाईँहरू 2 बजे आउँदा पनि हुन्छ, के अरे तपाईँहरू 1 बजे आउँदा हुन्छ, 12 बजे आउँदा हुन्छ। तपाईँहरूको यहाँ आएर चाहिँ तपाईँले नाम चढाइदिनुहोस् होइन, तपाईँको नाम र टाइम टिप्नुहुन्छ, अनि फर्केर जाने बेलामा नाम र टाइम टिप्नुहुन्छ, जानुहुन्छ। यहाँ कसैले पनि तपाईँहरू ढिलो आयो भन्दैमा अप्ठ्यारो मान्ने, कुना कुना गएर काम गर्ने नगर्नुहोस्, ढुक्कले काम गर्नुहोस्। तपाईँ जतिखेर आउँदा पनि तपाईँहरूको टाइम टिप्ने हो। तपाईँहरू जतिखेर आए पनि हाम्रो तपाईँहरूलाई दिने एउटा रेस्पेक्ट र हामी तपाईँलाई सम्झिने र तपाईँहरूको काम गर्दै हामी एउटै सम्झिन्छौँ।
ए फलाना अस्ति पनि ढिलो आएको, हिजो पनि ढिलो आएको, आज पनि ढिलो आएको भनेर यता काने खुसी चाहिँ गर्दिनँ है। त्यसो चाहिँ कदापि नसोच्नु होला तपाईँहरूले, किनभने तपाईँहरूलाई काम गर्ने यहाँ आउँदाखेरि तपाईँहरूलाई चाहिँ ढिलो आए पनि छिटो आए पनि एकदमै ढिलो आए पनि तपाईँहरूलाई चाहिँ काम गर्दा चाहिँ सजिलो महसुस होस् क्या। अप्ठ्यारो मानी मानी ढिलो आयो यस्तो उस्तो भन्ने त्यस्तो कुनै चिन्ता नलिनुहोस्। आफ्नो टाइम मिल्छ भने आफ्नो टाइममा आउने। र अब हामी केही दिन चाहिँ तपाईँको अलिकति यस्तै ठुलो मासमै काम गर्छौँ। त्यसपछि बिस्तारै हामी तपाईँहरूलाई चाहिँ जस्तो यहाँ अब कतिजना तपाईँहरू डेली टेम्पोबाट धाउनु भएको होला, डेली कतिवटा काम छोडेर आउनु भएको होला होइन, त्यस्तो वातावरण भएको छ हुँदै गरेको छ भने अब एक हप्ता डेढ हप्ता चाहिँ कर खप्नुहोस्। त्यसपछि हामी तपाईँहरूलाई चाहिँ त्यो अनुसारको जस्तो हप्तामा कति दिन तपाईँहरू आउनु मिल्छ त्यो अनुसारको तपाईँहरूलाई चाहिँ हामी टाइम दिन्छौँ र त्यो टाइममा आउँदा हुन्छ। अनि यति मध्ये तपाईँहरू अब कोही काम गर्दै जाँदाखेरि अलिकति आइडिया आउँछ, कोही मान्छे अलिकति पारा मिल्छ, कोही मान्छेले अलिकति साथीभाइहरूलाई अराउँदै काम गर्दै आफू पनि काम गर्नु सक्नुहुने इन्डिभिजुअल हुनुहुन्छ भने मलाई आएर भेट्नुहोस्, अथवा मैले कसैलाई बिस्तारै चिनेँ भने तपाईँहरूलाई चाहिँ म सानो सानो काम जिम्मेवारी दिँदै जान्छु क्या। त्यो गऱ्यो भने के हुन्छ भने तपाईँहरूलाई पनि एउटा टिममा कसरी मिलेर काम गर्नुपर्छ र कसरी साथीभाइलाई काममा सिक्नुहुन्छ, मैले पनि तपाईँहरूलाई दियो भने मैले पनि अलिकति अभिभार कम हुन्छ होइन। जस्तो हाम्रो उहाँ तपाईँको नाम के हो दिदी? पद्मा सुब्बा। उहाँको मैले आज काम नोटिस गरेँ, उहाँले ढुङ्गाहरू राम्रो मिलाउनु हुँदो रहेछ। त्यसले गर्दा अब उहाँले ढुङ्गा मिलाउने तपाईँहरूले पनि काम पर्दाखेरि उहाँलाई सम्झिनुहोस्। भन्दैमा फेरि यत्रो ढुङ्गा त म बोक्दिनँ भनेर उहाँलाई नै सिधै ल्याउने चाहिँ होइन कि, तर के हो ढुङ्गा मिलाउने ठाउँमा उहाँलाई यसो गुहारेर यो मिलाइदिनुहोस् न भन्ने यस्तो उस्तो गर्ने तपाईँले चाहिँ त्यो कामहरू होइन मिलेको भ्याएको बेला गर्नुहोस्। तर भन्दै फेरि डेली ढुङ्गा मिलाउनु चाहिँ आउनु पर्दैन है, तपाईँको भ्याउने टाइममा चाहिँ आउनु है। त्यसरी बिस्तारै तपाईँहरूको आफ्नो स्किल के छ, आफूले गर्नु सक्ने के छ त्यस्तो गर्नु सक्छ। अहिले हाम्रो एक दुईजना सरहरूलाई मैले एक दुईवटा जिम्मा दिएको थिएँ, उहाँ चलाइदिएको थिएँ यता होइन, त्यसै गरेर अरूहरूलाई पनि भनेर त्यसरी चाहिँ काममा जिम्मेवारी लिँदै गएर, किन म आफैले तपाईँहरू सबैले हेर्नु भ्याउँदै भ्याउँदिनँ होइन। म तपाईँहरूलाई काम अराउँदै गर्दा म कहाँ हराइरहेको हुन्छु कि यहाँ के बनाउने के कस्तो कहाँ के यो खोलालाई कता लाने त्यो सोचिरहेको हुन्छु कि म चाहिँ, अनि घरिघरि म हराइ पठाउँछु कि आफै। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले कामको जिम्मेवारी बिस्तारै लिने काम पनि सजिलो हुन्छ अनि सर्दै जान्छ। अब अर्को कुरा, हामी काम गर्दै जाँदाखेरि अब आउने 2 दिन 3 दिन 4 दिन पछाडि के गर्न सकिन्छ भन्ने कुरा पनि हामी सोच्नुपर्ने हुन्छ, ताकि हाम्रो काम चाहिँ नरोकोस्। अब अहिलेको लागि हामीलाई झन्डै 120वटादेखि लिएर अथवा सुरुमा 60वटा जति चाहिँ आभोकाडोको बोट चाहिन्छ हामीलाई, आभोकाडोको बिरुवा। यो बिरुवा चाहिँ कहाँ रोप्छौँ भने हामीले यो अहिले बाटो बनायौँ नि तलसम्म, यो अलिक खुल्लादेखि लिएर तल किनारमा चाहिँ तपाईँको 3-3 मिटर 4-4 मिटरको ग्यापमा रोप्दै जान्छौँ कि हामी होइन, रोप्दै जान्छौँ, वरिपरि रोप्दै जान्छौँ।
हजुर।
त्यो चाहिँ के हो भन्दाखेरि पछि गएर त्यहाँ बोर्डर बन्छ कि, छिट्टो लाग्छ, ऊहरू हुन्छ, पत्ताहरू लाग्छ, आएर राम्रो देखिन्छ। अहिले हामी 120वटामै नजाउँ, 60वटासम्म आभोकाडोको बोट भयो भने अहिले हामीलाई धेरै राम्रो हुन्छ। अनि अझै पनि हामीसँग टाइम छ। गोल्डन ब्याम्बो, म जहाँ जान्छु त्यहाँ गोल्डन ब्याम्बो पनि डिजाइन गर्दै गएको छु। त्यसले गर्दाखेरि गोल्डन ब्याम्बो कसकोमा छ अथवा कहाँ कहाँबाट ल्याउनु सकिन्छ भने हजुरहरूले मलाई भन्नुहोस्। तपाईँले भोलि नै ल्याउँदा पनि हुन्छ, अथवा तपाईँहरू घरमा उहाँ घारी छ भने हामी नर्सरीको मान्छेलाई पठाएर कुन कुन उम्रिन्छ त्यो चाहिँ हामी मगाउनु पनि सक्छौँ। त्यो चाहिएको छ हामीलाई गोल्डन ब्याम्बो, यति नै भन्नु म सक्दिनँ होइन। अनि अर्को चाहिँ तपाईँहरू कसैकोमा एकदमै ठुलो स्वामीको रुख छ भने मलाई भन्नुहोस्, तपाईँहरूलाई त्यो स्वामीको रुख दिनु मन छ र अथवा हटाउनु मन छ, अथवा कसैको छिमेकीको चाहिँ हटाउनु मन छ भने स्वामीको रुख ठुलै भए पनि छ भने पनि हामीलाई भन्नुहोस्। हामी स्वामीको रुख यहाँ धेरैभन्दा धेरै रोप्ने प्लान पनि छ, किनभने त्यसले अक्सिजन उ गर्छ। अनि हाम्रो के अरे ज्येष्ठ नागरिकहरू त्यहाँ घुम्दाखेरि, त्यहाँ बसेर योगा गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि उहाँहरूलाई चाहिँ अक्सिजनको एकदम धेरै राम्रो ऊ हुन्छ कि तपाईँको इनहेल गर्ने।
शीतलता।
त्यसले गर्दाखेरि त्यो पनि अहिलेदेखि हामी सोच्दै जाँदैछौँ। र अरू चाहिँ सानसानो तपाईँहरूको फुलहरू, बोट बिरुवाहरू के के छ भने तपाईँहरू आउँदाखेरि यसो झोलामा बोकेर ल्याइदिनुहोस्। हामी यो पछाडि एउटा हाम्रो नर्सरी बनाउँछौँ र त्यो नर्सरीमा हामी राखेर चाहिँ तपाईँको कहाँ कहाँ रोप्ने, के के रोप्ने बिस्तारै हामी सुरु गर्छौँ। सिजनल होस् अथवा होस्, आँपको बोट पर्दैन। अरू चाहिँ यो फुलहरूको सानो सानो फुलहरू हुन्छ नि, त्यस्तोहरू ल्याउनु भयो भने चाहिँ हामी त्यसलाई चाहिँ बिस्तारै बिस्तारै, फुल भन्नाले सिजनल जस्तो अहिले रोप्यो बामु, अर्को साल बामु हुन्छ, फेरि सयपत्रीहरू जस्तो भन्नु खोजेको होइन, तर लङ लास्ट हुने सिजनल टाइपकोहरू त्यो छ।
अर्को फुलिराख्ने।
अनि अन्तमा मैले थुप्रै कुरा भन्नुपर्छ र बिर्सिजान्छु होइन। अन्तमा अब हाम्रो कमिटी मेम्बर पर हुनुहुन्छ, कमिटी मेम्बरलाई आज मैले केही सोध्नु पाएको छैन, उहाँहरूको केही कुरा छ कि होइन।
अब उहाँहरूसँग भोलि पर्सि फेरि कुरा राख्नुहुन्छ। अन्तमा चाहिँ तपाईँहरूसँग मलाई सोध्नुपर्ने क्वेसन केही छ कि, के एकदम सोध्नु मन लागेको तर कहिले मौकै नपाएको, एक हप्ता भयो आइसकेको भनेर कुरा छ केही छ भने अहिले सोध्नु सक्नुहुन्छ। केही छ सोध्नुपर्ने? जति अहिले नै ल्याउँदा पनि म त पर्खेरै बस्छु।
सबै छ भने त 60वटा त भयो।
अरू केही सोध्नु छ तपाईँहरूले? ल भन्नुहोस् है, सोध्नु छ भने।
फुलहरू त
ल सोध्नुपर्ने छैन भने अब सबैलाई आजलाई धेरै धेरै धन्यवाद। अब हामीले अरू कसैले गरगडा तालीको साथ बधाई दिँदैन, हामी आफैले ताली मारेर ल सकाइदियो आजको लागि। ल धन्यवाद। अब हामी खाजा खाने, पानी सानी खाने, नाम टिपाउने, अनि त्यसपछि जाने है।
जाने।
ल
Thank you so much. धेरै धेरै धन्यवाद।
खाजा आइसकेको।